कञ्चनजङ्घा 360 न्युज हेरेर बस्नुभएका सम्पूर्ण महानुभावलाई म स्वागत गरेको छु। दर्शकवृन्द, म छु अहिले भूपालेमा है। शनिबार राति जुन प्रकारले एउटा भीषण पानी पर्यो, त्यो पानी परिसकेपछि यहाँ पछाडि देखिरहनु भएको छ, यो भित्ता नै सोरेर आयो। त्यसपछि शनिबार आइतबार र आजसम्म 3 दिन भइसक्यो भने यो बाटो ठप्प छ। बाटो खोल्न सकिरहेको छैन। तर ग्रेपका जति पनि कर्मचारीहरू भयो, उहाँका अधिकारीहरू भयो, यो बाटो खोल्नमा लागि परेका छन् भने अहिले भने बाटो ठप्प नै छ। र हामीलाई लाग्छ आज यो बाटो खोलिँदैन पनि होला, किनकि अझै धेरै समय लाग्ने हामीले यहाँबाट अनुमान लगाइसकेका छौँ। अनि यही बाटो भएर यहाँका स्थानीय बासिन्दाहरू बिन्दुदेखि यता जानुपर्ने, यहाँबाट आउने उता जानुपर्ने, गाडी यताको यतै, गाडी उताको उतै। यस्तो अवस्थामा पनि मान्छेहरूले दुःख गर्दै भए नि यातायात गरिरहेका छन्। विद्यार्थी नानीहरू स्कुल जानमा हम्मे हम्मे समस्या परिरहेको छ भने हामी आशा गर्छौँ, निकाय सम्बन्धित विभागले चाँडोभन्दा चाँडो यसको समस्याको समाधान चाँडै गरोस् भनी हामी अनुरोध गर्दछौँ। र आउनुहोस्, यहाँ जति पनि समस्या भोगिरहनु भएको छ पब्लिकहरू, उहाँको एक दुईवटा हामी रायहरू तपाईँलाई देखाइरहेका छौँ।
नमस्कार, म रोजन छेत्री। र शनिबार बेलुका जुन चाहिँ पानी परेर जुन यहाँनिर मेरो पछाडि देखिराख्नु भएको छ, यो पहिरो गएको थियो। अनि यो पहिरोले गर्दाखेरि बिन्दुवासीलाई एकदमै समस्या भइरहेको छ। अनि बिन्दुमा स्टुडेन्टदेखि लिएर विशेष गरेर बिरामी अवस्थामा रहेको व्यक्तिहरूलाई एकदमै असुविधा रहेको छ। यो बाटो हिँडेर आफ्नो ज्यान जोखिम लगाएर यहाँबाट त्यहाँ यहाँसम्म हिँडेर आएर यहाँबाट फेरि पार गरेर यहाँबाट फेरि हिँडेर या त कुनै गाडी रिजर्भ गरेर जानु पऱ्यो भने पनि जानुपर्ने अवस्था छ। र यो कन्सर्न डिपार्टमेन्टलाई मेरो रिक्वेस्ट छ कि यो जुन चाहिँ बाटोमा जुन प्रकारको काम भइरहेको छ, एकदमै राम्रो इनिसिएटिभ छ, काम चाहिँ भइरहेको छ, तर पनि यहाँनिर जति अझै मसिनरिजहरू लगाएर जति सक्दो छिटो यो रोडलाई खोलिदिनु भयो भने चाहिँ यहाँनिर स्टुडेन्ट, बिरामी लगायत यहाँनिर धेरै ड्युटी गर्ने दाजुहरू दिदीहरू हुनुहुन्छ, जो चाहिँ यहाँबाट बिन्दु या त बिन्दुबाट अन्य ठाउँहरू पनि जानुपर्ने हुन्छ। अनि गाडीको समस्याले गर्दाखेरि टाइममा पुग्नु नसक्ने धेरैवटा यस्तो समस्याहरू पनि छ। अनि विशेष गरेर सानो सानो नानीहरू जुन चाहिँ स्कुल जानुपर्ने हुन्छ, अनि यस्तो पहिरोबाट हिँडेर आउँदाखेरि इनकेस भोलिको दिनमा केही घटना भयो भने त्यसको जिम्मेवार कसले लिन्छ भन्ने एउटा प्रश्न पनि तपाईँ हामी माझमा यहाँ खडा हुन्छ। र कन्सर्न डिपार्टमेन्टलाई मेरो यही रिक्वेस्ट छ कि चाँडोभन्दा चाँडो यो रोडलाई कसरी हुन्छ अझै एड मसिनरिजहरू लगाएर चाहिँ यहाँनिर जुन चाहिँ ब्रेकर्सहरू लगाउनु पर्ने सायद देखिरहेको छ, ठुलो ठुलो ढुङ्गाहरू आएर त्यहाँ रोडमा छ, अनि त्यसलाई मसिनरिजहरू लगाएर क्लियर होस् भन्ने आवेदन पनि तपाईँहरूलाई गर्न चाहन्छु।